नमस्कार, म अर्जुन गेवाली। नेपालमा एकाएक राष्ट्रिय स्वतन्त्र पार्टी देखिए जस्तै भारतमा कक्रोज जनता पार्टी जो डिजिटल व्यङ्ग्यात्मक रूपमा उसले एउटा अभियान सुरु गरेको थियो, त्यो एउटा सशक्त अब अभियान मात्रै नभएर वैकल्पिक शक्तिको रूपमा उदय हुने सम्भावना बढेर गएको छ। विशेष गरी पछिल्लो पटक भारतका सेनापतिबाटै युवाहरूको यो उत्साह सकारात्मक छ भन्ने खालको अभिव्यक्ति आइसकेपछि त्यसले आफ्नो गति अगाडि बढाएको छ। त्यसमा लद्दाखको भूमि, संस्कृति र रोजगारी संरक्षणका लागि संविधानको छैटौँ अनुसूचीमा समावेश गर्न माग गर्दै आन्दोलन गरेका शिक्षासेवी सोनम वाङ्चुक पनि त्यसमा चाहिँ के भन्दा सहभागी हुने कुरा अहिले यति बेला चाहिँ बाहिर आएको छ। र यो करिब करिब यो अहिले जो कक्रोज जनता पार्टी जो डिजिटल, जस्तो नेपालमा पनि के भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी प्रारम्भ हुँदा डिजिटलबाटै सुरु भयो। हुन त योभन्दा पहिला उनीहरूले पहिलो प्रयत्न नेपालमा साझा विवेकशीलबाट गरे। जस्तो भारतमा भारतको पहिलो, जस्तो नेपालमा साझा विवेकशील जस्तो त्यहाँ उनीहरूले आम आदमी गरे। अनि जस्तो आम आदमी उनीहरूले चाहिँ भारतमा प्रारम्भ गर्दा जसरी अन्ना हजारेको भ्रष्टाचार विरोधी अभियानको जगमा आम आदमी भयो, जस्तो नेपालमा भ्रष्टाचारलाई किरा परोस् भनेर यो अभियान चाहिँ रविन्द्र मिश्रहरूले चाहिँ सुरु गरे प्रारम्भमा, तर त्यो अगाडि बढ्न सकेन। जस्तो दिल्लीमा पनि आम आदमी क्षेत्रीय रूपमा त उदायो, जस्तो अब दिल्ली उसले दिल्लीमा पन्जाब जस्ता क्षेत्रमा उसले चाहिँ आफ्नो उपस्थिति राम्रै जनायो। अब एक अवधि त उसले के भन्दा दिल्लीमा त मुख्यमन्त्री नै केजरीवाल हुनुभयो, तर त्यसले आम राष्ट्रिय रूप ग्रहण गर्न सकेन। त्यस्तै नेपालमा पनि के भन्दा जस्तो जो साझा विवेकशीलको रूपमा जुन रूपमा उदय भएको थियो रविन्द्र मिश्रजीहरूको, त्यसले चाहिँ के भन्दा राष्ट्रिय रूप धारण गर्न सकेन। धारण गर्न नसकिसकेपछि ट्रायलको रूपमा यो आयो। जस्तो ट्रायलको रूपमा दुईटा आयो, एउटा स्वतन्त्र क्यान्डिडेटको रूपमा स्थानीय निर्वाचनमा बालेन शाह, अब हर्क साम्पाङ जो मेयरको रूपमा उहाँहरू आउनुभयो। अर्कोतर्फ त्यही स्वतन्त्र शब्दलाई नै लिएर एकदम क्यालकुलेटिभ तपाईँको चाहिँ के भन्दा जस्तो यो पार्टी बनाइयो, रवि लामिछानेको पार्टी बन्यो र अन्तत यहाँसम्म आइपुग्दा यो सत्ता अहिले दुई तिहाईको सत्तामा यो पुग्यो। अब भारतमा पनि यो सुरु भयो, भारतमा पनि यो सुरु भयो। अब यो भारतमा तपाईँको जुन यो सुरुवातमै यसप्रति सेनापतिको सकारात्मक धारणा आयो। जस्तो नेपालमा सुरुवातमा त्यो थिएन, जस्तो नेपालमा सुरुवातमा यस खालको क्रिया प्रतिक्रिया चाहिँ त्यस्तो थिएन। तर भारतको त के भन्दा प्रारम्भमै कक्रोज जनता पार्टीको व्यङ्ग्यात्मक तपाईँको अभियानसँगै सेनापतिको समर्थनपछि यो गतिविधि सम्भवतः यसले राष्ट्रिय रूप धारण गर्ने किसिमले यो अगाडि बढेको देखिन्छ। र अहिले यो सबैभन्दा तपाईँको चाहिँ यसबाट आत्तिएको जस्तो अब जस्तो नेपालको मोडल बङ्गलादेशको त नभन्दा, अब बङ्गलादेशको त के भन्दा बिएनपीले सत्ता ग्रहण गर्यो। अब बङ्गलादेशको पुरानै पार्टी हो, त्यो चाहिँ तपाईँको चाहिँ नयाँ पार्टी होइन। बेगम खालिदा जिया को छोराले नेतृत्व गर्नुभएको छ, पुरानै पार्टी आयो। जस्तो अब श्रीलङ्कामा पनि के भन्दाखेरि वामपन्थी पार्टी आयो। अब जस्तो श्रीलङ्का, बङ्गलादेश र श्रीलङ्कामा तपाईँको के भन्दाखेरि सत्ता पलट भए पनि बङ्गलादेश र श्रीलङ्का र नेपालको फरक छ। जस्तो बङ्गलादेशमा सत्ता पलट गर्नेहरू जो आन्दोलनको नेतृत्व गर्नेहरूसँग सत्ता गएन, त्यहाँको पुरानै त्यहाँको नेसनलिस्ट पार्टीसँग गयो, श्रीलङ्काको पनि के भन्दा वामपन्थी पार्टीसँग गयो, तर नेपालको नयाँ ढङ्गले आयो। त्यसले गर्दा अब यो तपाईँको प्रतिबिम्ब के भन्दा चाहिँ नेपाल चाहिँ हुनसक्छ होइन। यो विशेष गरी गत मे 15 मा भारतको सर्वोच्च अदालतमा भएको एउटा सुनवाईका क्रममा त्यहाँका प्रधान न्यायाधीश सूर्यकान्तले व्यक्त गरेको मौखिक टिप्पणीले यो कक्रोज जनता पार्टी सीजेपीलाई उसले चाहिँ के भन्दा सोसल मिडियामा चाहिँ जन्म दियो र अहिलेका नवयुवाहरूलाई जस्तो अब प्रधान न्यायाधीशले कक्रोचसँग तुलना गरे, त्यसको प्रतिक्रियामा यो जन्मियो। तर यसलाई फेरि त्यहाँको प्रधान जो सेनाध्यक्ष हो, अब मुख्यतः सेनै हुन्छ जहाँ पनि तपाईँको चाहिँ प्रमुख भनेको होइन। अब त्यसमा पनि भारत जस्तो मुलुकको फेरि भारतको सेना के हो भन्दाखेरि तपाईँको अब हार जित त आफ्नो ठाउँमा भयो। जस्तो 1962को युद्धमा चिनसँग पनि हार्यो, जस्तो योभन्दा 4-5 दिन जति युद्ध भयो होइन, यो पछिल्लो 2025को अपरेसन सिन्दुर, त्यसमा पनि उसले पाकिस्तानसँग त्यो पराजय भएकै हो, त एउटा पार्ट रह्यो। जस्तो 71मा पनि पाकिस्तानसँग लड्यो, पूर्वी पाकिस्तान विभाजन भयो। तर भारतको सेना फेरि युद्धमा लडिराखेको सेना हो। जस्तो चिनको सेना 1962 पछि लडेको छैन होइन, 1962को भारत चिन युद्धपछि चिनको सेना लडेको छैन, तर भारतको सेना त के भन्दा लडिराखेको छ यो पार्टमा। भनेपछि अब त्यो सेनाले पनि विकल्प खोजेको छ भन्ने कुरा त्यहाँको सेनाको प्रतिक्रियाबाट पनि तपाईँको चाहिँ सेनापतिको बहालवाला सेनापतिको प्रतिक्रिया भनेको सामान्य कुरा होइन। यसले पनि यो अभियानलाई उत्साहित बनाएको देखिन्छ र यसले यो अब जो डिजिटल प्लेटफर्मको रूपमा यो एउटा व्यङ्ग्यात्मक रूपमा सुरु भएको थियो, यो अब पार्टीको रूपमा जस्तो यसले ग्रहण गर्न थाल्यो। जस्तो नेपालमा पनि ठ्याक्कै त्यही भयो। जस्तो स्थानीय निर्वाचनमा स्वतन्त्र क्यान्डिडेटको रूपमा एउटा विद्रोह मार्फत जस्तो अब राजधानीकै महानगरपालिकामा बालेन्द्र शाह मेयरमा विजयी हुनुभयो होइन। जस्तो त्यसपछि जस्तो स्वतन्त्र पार्टी जन्मियो, अब जस्तो त्यो चौथो शक्तिको रूपमा आयो, त्यसैको निरन्तरता आयो। जस्तो अब भारतमा पनि यो एक्सर्साइज भएको छ, जस्तो केजरीवालदेखि अन्ना हजारेहरूदेखि लिएर यो एक्सर्साइज उनीहरूले चाहिँ गरेका छन्। सम्भवतः त्यसैको विकसित रूपको रूपमा यसलाई लिँदा हुन्छ होइन। अब जस्तो यो व्यङ्ग्यात्मक जो अभियान थियो, यो सिजेपीको एक्स अकाउन्ट हटाइए पनि यसले सिर्जना गरेको लहर अहिले अझ तीव्र रूपमा वृद्धि भयो भारतमा होइन। र अब यसले तपाईँको के देखियो भने भारतमा पनि बिजेपीको विकल्प, आरएसएसको विकल्प युवाहरूले के भन्दाखेरि विद्रोह खोजिरहेका छन्। जस्तो नेपालमा तपाईँको के भन्दा काङ्ग्रेस एमाले माओवादीको सिन्डिकेट को विकल्पमा यिनीहरूको सत्ता लिप्सा सिन्डिकेटको विकल्पमा त्यो आक्रोश स्वतन्त्र पार्टीको रूपमा त्यहाँनिर पोखियो। त्यस्तै भारतमा पनि अब यो तपाईँको चाहिँ देखिन्छ। जस्तो मैले अघि नै तपाईँहरूलाई भने, जसरी वास्तवमा यो जसरी तपाईँको नेपालमा जस्तो उज्जवल थापा र रविन्द्र मिश्रजीले सुरु गर्नुभयो, जस्तो उहाँहरू अब उज्जवलजीको मृत्यु नै भइहाल्यो, अब रविन्द्रजी यता उहाँ राप्रपा पनि उहाँ एजेन्डा कब्जा गर्न आउनुभएको, जस्तो राप्रपा मूल एजेन्डामा नजाओस् भन्नका निमित्त यो लहर परम्परावादी शक्ति मूल एजेन्डामा नउठोस् भन्नका निमित्त उहाँ राप्रपामा जानुभयो, त्यो वेस्टर्न एजेन्डै बोकेर होइन। नभए राप्रपाले सही रूपमा कन्जर्भेटिभ एजेन्डा बोकेको भए राप्रपाको उदय चाहिँ किन भन्दा जस्तो 21 सिट स्वतन्त्र पार्टीले ल्याउँदा 14 सिट त उसले पनि ल्याएको थियो, त्यो जान सक्थ्यो। त्यो त्यसलाई नियन्त्रण गर्नको निमित्त त्यहाँ रविन्द्र मिश्रजीहरू जानुभयो। यो यसरी बुझ्नुहोस् है, कतिपय कुराहरू तपाईँले बाहिर देखिने र भित्रका फरक हुन्छन्।
अन्तत उहाँ सफल पनि हुनुभयो, किन भन्दा रविन्द्र मिश्र जस्ता मान्छेहरू त्यहाँ भइसकेपछि राप्रपा अगाडि जान सम्भव थिएन। उहाँ त रोक्नै हो गएको, कन्जर्भेटिभ फोर्सलाई रोक्नका निमित्त। अब जस्तो अब कन्जर्भेटिभ फोर्सलाई रोक्ने भूमिका रविन्द्र मिश्रले निभाइसकेको अवस्थामा यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको उदय हो, होइन। अब भनिसकेपछि अब यसका पछाडि को छ के छ भन्ने कुरो अहिले धेरै टिप्पणी गर्नु जरुरी रहेन, किनभने सबै कुरा बाहिर आइसकेका छन्, होइन। अब भारतमा पनि सेनाले विकल्प खोज्यो, होइन, सेनाले विकल्प खोजेर अहिले यो अभियान चलाउने जो हुनुहुन्छ, अब उहाँ जस्तो यो जनता पार्टी कक्रोचको अभियान चलाउने दीपकले उहाँले पहिला आम आदमी पार्टीकै केजरीवालकै तपाईँको के भन्दा सोसल उहाँले चाहिँ के भन्दा मिडियामा स्वयंसेवक भएर काम गरेको हुनाले उहाँसँग त्यो अनुभव पनि रह्यो, होइन, त्यो अनुभव पनि रह्यो। र यसले अहिले तपाईँको के भन्दा राजनीतिक रूप लिँदै गयो। जस्तो यहाँ पनि पहिला तपाईँको सोसल मिडियाबाटै सुरु भयो, होइन। मान्छेले चाहिँ के भन्दा कसैले ट्विटरे भने, कसैले फेसबुकै भने, होइन, कसैले युट्युबै भन्ने, अब यो खालको ल्याए, होइन। गर्दा गर्दै त्यो भन्दा राजनीतिक शक्तिको रूपमा आयो कि, होइन। त्यसलाई हल्का फुल्का रूपमा लिँदा लिँदा यो तपाईँको के भन्छ त्यो त अब त्यो पोलिटिकल पार्टीको रूप ग्रहण गरेर शक्तिको रूपमा आयो। ठिक भारतमा पनि यो देखा पर्न थालेको छ। त्यसैले जस्तो यति बेला भारत आत्तिएको छ नेपालको परिवर्तनदेखि। यसकारण मैले तपाईँहरूलाई जहिले पनि भने नि, यो यहाँ हाम्रा साथीहरू चिन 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 भन्छ कि चिनलाई कुनै फरक पर्दैन कि चिनको त हार्ड पावर छ, त्यहाँको पार्टी त्यत्तिकै बलियो छ, त्यहाँको सेना त्यत्तिकै चाहिँ तपाईँको जुन बलियो छ, अर्थतन्त्रको रूपमा चिन त्यत्तिकै बलियो छ, होइन। अब ऊ जातिगत रूपमा पनि 90% हान जाति छ, होइन। धेरै कुराले चिन बलियो छ नि, तर भारत त छैन। भारत त के हो भन्दाखेरि 555 60वटा रजौटा ब्रिटिसहरूले चाहिँ के भन्दा बनाइदियो। उसलाई के छ भन्दाखेरि अब उसको सबै जग त्यो ब्रिटिसकालीन छ, होइन। जस्तो चिनको के भन्दा कम्युनिस्ट सेना त कमसेकम पार्टीको हो नि त त्यहाँको त, होइन। माओ सेतुङले त्यो लिगेसी, भारतको सेना त भारतीय जनता पार्टीको त होइन नि, होइन। जस्तो नेपालको सेना पनि काङ्ग्रेस एमाले माओवादीको त होइन, माओवादीको अलिकति सेना थियो, माओवादीले विघटनै गर्यो सेना, होइन। जहाँ जसको सेना छैन उसँग सत्ता हुँदैन। यो त संसारको हो नि, संसारको ट्रेन्ड हो नि त। जोसँग सेना छैन उसँग सत्ता हुँदैन, होइन। सेना र पार्टी बिचको अन्तर सम्बन्ध तपाईँको चाहिँ के भन्दा मिलेन भने त्यससँग सत्ता धेरै समय रहँदैन। यो कुरा चाहिँ तपाईँको चाहिँ बुझिराख्दा हुन्छ। यो कुरा भारतमा पनि देखियो, मनोज मुकुन्द रणवेदेखि अहिलेको चतुर्वेदीसम्म आइपुग्दाखेरि, होइन। भनिसकेपछि यसले पार्टीको रूप तपाईँको चाहिँ ग्रहण गर्यो। र अब अहिले पार्टीको रूप यसले कसरी ग्रहण गर्दैछ भने, होइन, अब जुन 1मा दीपकले शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग गर्दै उनले नयाँ दिल्लीको जन्तर मन्तरमा शान्तिपूर्ण प्रदर्शन गर्न उनले आफू जुन 6मा, होइन, अब जस्तो जुन 1मा उनले चाहिँ के भन्दा शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग गर्दै नयाँ दिल्लीको जन्तर मन्तरमा उनले शान्तिपूर्ण प्रदर्शन गर्ने र त्यसको निमित्त उनले फर्कने घोषणा गरे। र अब यो सँगसँगै सिजेपीले इन्टरनेटको सीमा उसले चाहिँ क्रस गरेर जो भारतको लोकसभासम्म पुग्यो, त्यो लोकसभासम्म कसरी पुग्यो भने जस्तो तृणमूल कङ्ग्रेस टिएमसीकी सांसद महुआ मोइत्रा उनी यो पार्टीमा उनले चाहिँ के भन्दा प्रवेश गर्ने कुरा उनले चाहिँ के भन्दा पहिलो सार्वजनिक गरिन् र उनले सदस्यताको निमित्त अनुरोध पनि गरिन्। त्यसपछि त्यस्तै टिएमसीका अर्का सांसद पूर्व क्रिकेटर कीर्ति आजादले पनि उक्त पार्टीमा सामेल हुन उनले चाहिँ के भन्दा इच्छा जाहेर गरे। त्यसै गरी अब यसको प्रभाव सबै पार्टीहरूमा देखियो हैन भारतका। भनेपछि यो के भन्दा बीजेपीको विकल्पको रूपमा, जस्तो नेपालमा पुराना पार्टीहरूको विकल्पको रूपमा जसरी रासोपा आयो त्यो विकल्पको रूपमा देखियो। र अब अहिले यति बेला कुन मुद्दालाई उनीहरूले उठाएका छन् भने जस्तो उनले सार्वजनिक गरेको एउटा भिडियोमा जो जनता पार्टी कक्रोच भनेर चाहिँ जो डिजिटल व्यङ्ग्यात्मक अभियान चलाएका छन्, उनले सार्वजनिक गरेको भिडियोमा निटको प्रश्नपत्र लिकका कारण आत्महत्या गरेका विद्यार्थीहरूको पक्षमा हामीले धेरै दिनदेखि सामाजिक सञ्जालमा आवाज उठाइरहेका छौँ र लाखौँ विद्यार्थीहरूको खेर गएको मिहिनेतका लागि धर्मेन्द्र प्रधानले राजीनामा दिनुपर्छ भनेर शिक्षा मन्त्रीको राजीनामा। उनीहरूले शिक्षामा किन भन्दा आम युवाहरू त के भन्छ शैक्षिक क्षेत्रसँग जोडिएका हुन्छन् होइन। जस्तो नेपालको तपाईँको जेनजी मुभमेन्ट भन्ने पनि कहाँ सुरु गरियो भन्दा शैक्षिक क्षेत्रबाट सुरु गरिएको। तपाईँहरूको कति याद गर्नुभयो के भन्दा 28 वर्षभन्दा तलका विद्यार्थीबाट सुरु गरियो। जस्तो यो भदौ 23 र 24 को आन्दोलन पनि यहाँ पनि ठ्याक्कै पक्रेको तपाईँको चाहिँ यहाँ पनि के छ भने उनीहरूले शैक्षिक क्षेत्र नै पक्रे होइन। अब शैक्षिक क्षेत्र नै पक्रेर उनीहरूले शिक्षा मन्त्रीको जो राजीनामा मागे होइन, त्यो के भन्दा निटको प्रश्नपत्र लिकका कारण आत्महत्या गरेका विद्यार्थीको पक्षमा होइन, त्यो प्रश्नपत्र लिकका कारण जो विद्यार्थीले आत्महत्या गरेका थिए त्यो विद्यार्थीहरूको पक्षमा उनीहरूले शिक्षा मन्त्रीको राजीनामा मागेर अब उनीहरूले चाहिँ यो सामाजिक मुद्दा उठाए। भनेपछि यसको प्रभाव कहाँ जाने भयो त भन्दाखेरि आम तपाईँको विद्यार्थीहरूमा जाने भयो। भारतभरि आम विद्यार्थीहरूमा जाँदाखेरि के हुन्छ भन्दा त्यसको प्रभाव अभिभावकसम्म पर्छ कि। जस्तो अहिले स्कुल नजाने नपढ्ने विद्यार्थी भन्ने त हुँदैन। तपाईँ हेर्नुहोस् है, हेर्दा सामान्य छ तर कति गहिरो छ क्या, त्यसले पार्ने प्रभाव तपाईँको कति गहिरो हुन्छ होइन। शिक्षा क्षेत्रको तपाईँको कस्तो हुन्छ भने प्रत्येक प्रत्येक तपाईँको के भन्दा विद्यार्थीको प्रभाव अभिभावकमा पर्छ होइन। त्यसले गर्दाखेरि त्यहाँबाट यो आन्दोलन तपाईँको चाहिँ के भन्दा प्रारम्भ उनीहरूको चाहिँ भयो। यसले यो के भन्दा जगमा गयो क्या होइन, जगमा गयो। सिजेपीको आन्दोलनका पक्षमा सर्वसाधारण र सञ्चार माध्यम समक्ष कुरा राख्न उनीहरूले 3 जना प्रवक्ता चाहिँ नियुक्त गरिसकेका छन्। र सिजेपीले अर्थात् यो जनता पार्टी कक्रोच जो व्यङ्ग्यात्मक हुन्छ यसले आफ्नो सामाजिक सञ्जाल एक्स मार्फत यसको प्रमुख होइन खोज पत्रकार सौरभ दासले यसको तपाईँको के भन्दा मुख्य प्रवक्ताको भूमिका सम्हाल्नेछन्। जस्तो नेपालमा पनि के भन्दा रवि लामिछानेको उदय पत्रकारिताबाटै भयो, जस्तो यहाँ पनि तपाईँको सौरभ दास खोज पत्रकारितामा स्थापित उनलाई चाहिँ के भन्दा यसको प्रवक्ता को भूमिकामा उनलाई नियुक्त गरिएको छ। र त्यसपछि सौरभ दाससँगै जस्तो अनुसन्धानकर्ता, लेखक र वृत्तचित्र निर्माता विजेता दहिया र आशुतोष रङ्गाले दुईजना चाहिँ के भन्दा सहायक प्रवक्ताको रूपमा छन्। भनेपछि अब यो कस्तो रह्यो भन्दा एउटा पत्रकारको पृष्ठभूमि, अब अर्को कस्तो भन्दा वृत्तचित्र निर्माता, त्यसले के भन्दा बलिउडदेखि लिएर कलाकारिता क्षेत्रमा पनि त्यसले चाहिँ प्रभाव पार्ने भयो। अर्को तपाईँको चाहिँ त्यो अब यसको मुद्दा के भन्दा तपाईँको चाहिँ के भन्दा प्रश्नपत्र लिक भएको हुनाले जो विद्यार्थीले आत्महत्या गरे त्यो विद्यार्थीको अधिकारको कुरा गरेर शिक्षा मन्त्रीको राजीनामाबाट सुरु भयो भने एकदम ग्रासरुटबाट यो सुरु भयो होइन। अब यसको एउटा विज्ञप्ति पनि आएको छ। यसले विज्ञप्तिमा के लेखेको छ भने सिजेपी भारतको राजनीतिक भाष्य परिवर्तन गर्न प्रतिबद्ध छ। हेर्नुहोस् है होइन, जस्तो यसले आफ्नो उद्देश्य प्रश्न पार्दा विज्ञप्तिमा के लेखिएको छ भने सिजेपी भारतको राजनीतिक भाष्य परिवर्तन गर्न प्रतिबद्ध छ र यसको नेतृत्व नयाँ पुस्ताका नेताहरूले गर्नेछन्। र मुख्य प्रवक्ता सौरभ दास सन् 2025 को नोभेम्बरमा दिल्लीको इन्डिया गेटमा भएको प्रदूषण विरोधी प्रदर्शनको नेतृत्व गर्ने व्यक्तिमध्येका उनी चाहिँ एक हुन्।
र यो तिनैजना जो प्रवक्ताहरू छन् उनीहरू फरक फरक तपाईँको पृष्ठभूमिबाट आएका छन्। र अब यसमा के छ भन्दा जस्तो सौरभ दासले जवाफदेहितामुखी सन्देश प्रवाह गर्ने, दाहियाले नागरिक समाजसँगको सहकार्यलाई अगाडि बढाउने र रङ्गाले शिक्षित युवा तथा प्राविधिक क्षेत्रका पेसेवरहरूमा समूहको आकर्षण बलियो बनाउने, यसरी उनीहरूले यसलाई जस्तो विभाजन गरेका छन्। र प्रवक्ताहरूको नियुक्तिले यो अब जुन 6 मा हुन गइरहेको विरोध प्रदर्शन अगाडि आन्दोलनलाई उनीहरूले थप व्यवस्थित र सार्वजनिक रूपमा अघि बढाउने उनीहरूले घोषणा गरेका छन्। र उनीहरूले निटको प्रश्नपत्र बाहिरिएको आरोप र अन्य परीक्षाका अनियमिततालाई लिएर केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग गर्दै जुन 6 मा उनीहरूले प्रदर्शन गर्ने घोषणा गरे। भनेपछि यो एकदम सिस्टमेटिक रूपमा आएको छ। तपाईँको अब उनीहरू कहाँबाट प्रवेश गरे भन्दा शिक्षा क्षेत्रबाट प्रवेश गरे। शिक्षा क्षेत्रको जस्तो नेपालमा पनि जेनजी मुभमेन्ट कहाँबाट प्रवेश भयो भन्दा विद्यार्थीहरूबाट तपाईँको चाहिँ भयो, होइन? ठ्याक्कै तपाईँ हेर्नुहोस् न कस्तो छ। जस्तो विद्यार्थीको प्रभाव के भन्दा प्रत्येक घरमा जान्छ, होइन? त्यसले जस्तो इन्डियनहरू अहिले अब छटपटाएका छन् नेपालमा, उनीहरू त्यसो भएको हुनाले अब केही रवि लामिछानेबाट खेल्न सकिन्छ कि भन्ने होला। तर यो भारतीयहरूले के बुझ्दा हुन्छ भन्दा यो न 58 जेठ हो दरबार हत्याकाण्डको समय, न यो 46 हो, न यो 62 63 हो, होइन? अब 72को संविधान जारी गर्ने बेलामा त तीन दलले मुखभरिको जवाफ दिएर एस जयशङ्कर फर्केको अवस्था हो, होइन? भनेपछि यो त्यो समय होइन नेपालको। इन्डियनहरूले यो कुरा बुझ्दा हुन्छ। अब नेपालमा यो विष रोपेको फेरि इन्डियनले नै हो। राजा मार्ने, राजा फाल्ने, तपाईँको चाहिँ के भन्दा एकका विरुद्ध अर्कोलाई उक्साउने, होइन? यहाँ चाहिँ माओवादी आतङ्कवाद सिर्जना गर्ने सबै काम त उनीहरूले गरेका थिए। भनेपछि अब त्यसको परिणाम अब के भन्दा अब बालेन शाह अथवा नेपालको मोडल भनेको भारतको लागि तपाईँको प्रतिबिम्बित तपाईँको एउटा नजिर भयो क्या, होइन? यो होइन कि तपाईँको भारतको मोडल नेपालको लागि नजिर भएन। जस्तो भारतको मोडल नेपालको लागि किन नजिर भएन भने जस्तो आरएसएस त यहाँ सफाया भयो यो 21को निर्वाचनले त, होइन? किन भन्दा जस्तो कङ्ग्रेसभित्र पनि आरएसएस किनारा लाग्यो, किनभने अब आरएसएस कङ्ग्रेसभित्र विशेष गरी अलिकति एक्टिभ रहेको शेखर कोइरालाहरू तपाईँको जुन के भन्दा आरजु राणाहरू मार्फत हो। अब यता राप्रपा पनि के भन्दा किनारा लाग्यो भनेपछि नेपालमा त आरएसएस त जस्तो नजिर इन्डिया भएन कि, होइन? त्यो नजिर त यहाँ स्थापना भएन नि त। बरु यहाँको नजिर अब इन्डियाको लागि हुने भयो, त्यो उसले रोपेको विष। अब सिजेपीका संस्थागत अभिजित दीपके उनले जुन 6 मा भारत फर्किएपछि उनले शान्तिपूर्ण प्रदर्शनको नेतृत्वका लागि पार्लियामेन्ट स्ट्रिट प्रहरी स्टेसनमा उनले आवश्यक अनुमतिका लागि आवेदन पनि दिइसकेको कुरा अहिले बाहिर आएको छ। र यो आन्दोलनले विभिन्न राष्ट्रिय तहका परीक्षाहरूमा भएका अनियमितताका कारण समग्रमा करिब 30देखि 40 लाख विद्यार्थी प्रभावित भएको दावी गरेको छ। र यसले शिक्षा मन्त्रीको राजीनामा माग गर्दै सुरु गरेको अनलाइन याचिकामा 8 लाखभन्दा बढीले यसमा हस्ताक्षर चाहिँ गरिसकेका छन्। अब यसमा अर्को तपाईँ के छ भन्दा जो लद्दाखमा तपाईँको चाहिँ योभन्दा पहिला आन्दोलनको नेतृत्व गरेका थिए सोनम वाङचुक, लद्दाख चीनसँग सीमा जोडिएको क्षेत्र पनि पर्छ, तपाईँहरूलाई याद होला। नेपालमा जेनजी मुभमेन्ट चलेपछिको समयमा त्यो सोनम वाङचुकको मुभमेन्टको उसमा त्यहाँ भारतीय जनता पार्टीको कार्यालय जलेको थियो, तपाईँहरूले कति याद गर्नुभएको छ होइन? जस्तो नेपालको जेनजी मुभमेन्टपछि पेरुमा भयो एउटा, होइन, अनि माडागास्करमा भयो र भारतमा त्यो लद्दाखबाट सुरु भएको थियो। लद्दाखमा बिजेपीको कार्यालय जलेको थियो, जसको नेतृत्व पर्यावरण अभियन्ता सोनम वाङचुकले गरेका थिए। उनी त्यो अगाडि थिए र उनले लद्दाखको पहाडी भूमिबाट उनले चाहिँ त्यो के भन्दा दिल्ली चलो आन्दोलन र त्यसपछिको जेल यात्रा हैन उनले चाहिँ के भन्दा झेलिसकेका छन्। उनी पनि यसमा सहभागी भए हैन, यो भारतीय जनता पार्टी कक्रोच व्यङ्ग्यात्मक उसमा। र सन् 2011मा केन्द्र सरकारले धारा 370 हटाएर लद्दाखलाई बिना विधानसभाको केन्द्रशासित प्रदेश बनाएको थियो र त्यसका विरुद्ध उनले आन्दोलन गरेका थिए। अब त्यो समयदेखि जो वाङ्चुक, सोनाम वाङ्चुक, उनलाई शिक्षाविदका रूपमा लद्दाखको भूमि संस्कृति र रोजगारी संरक्षणका लागि संविधानको छैठौँ अनुसूचीमा उनले समावेश गर्ने माग गर्दै उनले शिक्षाविदको रूपमा नेतृत्व गरे र यसै मागलाई लिएर उनले 2020 देखि अनसन र आन्दोलन गर्दै आएर 2024 को सेप्टेम्बरमा उनले लेहबाट दिल्लीसम्मको दिल्ली चलो पदयात्रा सुरु गरेका थिए। र यो तपाईँको अक्टोबर 1 मा उनी दिल्ली पुग्दा उनलाई प्रहरीले नियन्त्रणमा लियो र उनका समर्थकलाई के भन्दा जस्तो कतिपयलाई जेल हालियो, कतिपयलाई मुद्दा चलाइयो र उनी भारतको संविधानको धारा 151 अन्तर्गत निवारक हिरासतमा उनलाई राखेको थियो। उनी पनि यसमा चाहिँ के भन्दा सहभागी देखिन्छन्। र अदालतले अक्टोबर 10 मा प्रहरीको कदमलाई कानुनको गलत व्याख्या गरेर असहमतिको अधिकार मौलिक हुने र समस्याको समाधान दमनबाट नभई संवादबाट खोज्नुपर्ने भनेर उनलाई चाहिँ रिहा गरेको थियो वाङचुकलाई। र यसरी यो अब चाहिँ के भन्दाखेरि जोडिँदैछ हैन। त्यसैले अब यो सिजेपीसँग अब यो लद्दाख मिसन पनि जोडियो हैन। अब वाङचुकले जस्तो सिजेपीको उदयलाई, यो जनता पार्टी कक्रोचको उदयलाई उनले सकारात्मक रूपमा लिनुपर्ने कुरा उनले सार्वजनिक गरेका छन् र 23 मेमा उनले आफूलाई आन्दोलनको मानार्थ कक्रोच, अनररी कक्रोचको रूपमा उनले चाहिँ के भन्दा प्रस्तुत गरे र उनले युवाहरूको डिजिटल अभिव्यक्तिलाई दबाउनुको सट्टा सरकारलाई उनीहरूका चिन्ता र सरकारलाई सम्बोधन गर्न आग्रह गरेर प्रेस ट्रस्ट अफ इन्डिया पिटिआईसँगकोलाई उनले एउटा अन्तर्वार्ता पनि दिएका छन् वाङचुकले। सम्भवतः मलाई लाग्छ यहाँ नेपालमा उनको अन्तर्वार्ता 4-5 वर्ष पहिला टीकाराम यात्रीले लिएको जस्तो लाग्छ मलाई हैन। अब जस्तो उनले त्यो प्रेस ट्रस्ट अफ इन्डिया पिटिआईलाई दिएको अन्तर्वार्तामा उनले के भनेका छन् भने मलाई लाग्छ 4-5 वर्ष पहिले यहाँ टीकाराम यात्रीले यो अन्तर्वार्ता लिनुभएको छ उहाँले। पहिलो कुरा त म यसबाट निकै प्रभावित भएको छु। हाम्रा युवाहरूको यस्तो रचनात्मक अभिव्यक्तिबाट चिन्तित हुनुपर्ने वा डराउनु पर्ने कुनै कारण छैन। सरकारले यसको सन्देश बुझ्नुपर्छ। मेसेन्जर सन्देशवाहकलाई नमार्नुहोस्। यदि हामीले सन्देशवाहकलाई नै मार्यौँ भने पनि सन्देश समाप्त हुने छैन। हेर्नुहोस् है, यो चेतावनी भनेको बिजेपी सरकारलाई हो। यस आन्दोलनमा औपचारिक रूपमा आबद्ध हुने कि नहुने भन्ने प्रश्नमा उनले आफू यसको सदस्यताका लागि योग्य नभए पनि यसको सन्देशसँग भने आफ्नो सहमति रहेको भने। भनेपछि यो सबै जस्तो जोडिँदैछ यहाँ पनि। जस्तो तपाईँको जुन के भन्दा बालेन शाहले कति बेला जोडियो भन्दा ठ्याक्कै निर्वाचनको पूर्व सन्ध्यामा ल्याएर जोडियो। प्रारम्भमा त अब जस्तो उनलाई स्वतन्त्र रूपमै राखियो हैन। जस्तो अर्को एउटा के छ भन्दा वाङचुकले एउटा के व्यक्त गरेका, उनले अनलाइनमा सृजनशील अभिव्यक्तिमाथि प्रतिबन्ध लगाउँदा अप्रत्याशित परिणाम आउन सक्ने भनेर उनले एउटा त्यो चेतावनी दिएर यस सन्दर्भमा उनले नेपालको जेनजी आन्दोलनको उदाहरण त्यो वाङचुकले दिएका छन् र उनले नेपालमा जेनजी आन्दोलन र हिंसा त्यसै भएको होइन, जब उनीहरूले इन्टरनेट बन्द गरे र अनलाइनमा रचनात्मक अभिव्यक्तिहरू रोके तब युवाहरू सडकमा उत्रियो भनेर प्रतिबिम्ब नेपालकै दिए है। उनले चाहिँ प्रतिबिम्ब चाहिँ नेपालकै दिए। भनेपछि जनता पार्टी कक्रोच जो डिजिटल विद्रोह हो त्यो विद्रोहको प्रतिबिम्ब अन्तत नेपालको जेनजी मुभमेन्ट चाहिँ भयो। त्यो वाङचुकको त्यो भनाइले पनि के भन्दा चाहिँ त्यो कुरा चाहिँ देखायो। भनिसकेपछि अर्कोतर्फ त्यहाँको स्थल सेना अध्यक्ष चतुर्वेदीले यस खालका उत्साहित युवाहरूलाई हैन अर्को शब्द पनि छ है, उनले चीन र भारतका नवयुवाहरू भन्ने छ है त्यहाँ चतुर्वेदीको, उनले भारतका मात्रै भनेका छैनन्, चीनका पनि भनेका छन्। भनिसकेपछि यो काहीँ न काहीँ त्यहाँको सेनाको नागरिक विद्रोहसँग पनि जोडिन्छ, जस्तो नेपालको जोडियो होइन। भनिसकेपछि अब रवि लामिछानेजीको दिल्ली यात्राले नेपालमा के परिणाम दिन्छ तपाईँहरूले यो, किनभने दिल्ली नै सङ्कटमा छ होइन, यो सामान्य होइन। अब यो फेरि सुरु पनि कस्तो भयो भन्दा ठ्याक्कै शिक्षा क्षेत्रबाट, नेपालमा पनि ठ्याक्कै शिक्षा क्षेत्रबाट सुरु भयो, विद्यार्थीबाट सुरु भयो, त्यहाँ पनि ठ्याक्कै के भन्दाखेरि विद्यार्थीबाट सुरु भएको छ होइन। शिक्षा क्षेत्रलाई नै मुद्दा बनाएर चाहिँ सुरु भयो होइन। भनिसकेपछि ठ्याक्कै उस्तै उस्तै छ मोडालिटी। र सम्भवतः यो भारतको बिजेपीको विकल्पमा, आरएसएसको विकल्पमा यो सुरु भएको भन्दा अत्युक्ति नहोला। त्यसैले यो जस्तो मजाक चाहिँ होइन। त्यसले नेपालमा अब प्रतिबिम्ब आदित्यनाथ, नरेन्द्र मोदी या अमित शाहहरू होइन होइन। अब जस्तो नेपालको के भन्दा बालन शाह प्रतिबिम्बित हुन्छ। अब फेरि यो परिणाम कसले ल्याएको भन्दा उनीहरूले ल्याएको होइन। जस्तो यहाँका स्थायी पिल्लरहरूलाई भत्काउने, जस्तो राज संस्था जे जस्तो भए पनि स्थायी पिल्लर थियो नि त होइन। त्यसले त दुवै देशको लागि अहित त थिएन नेपालमा होइन। त्यसपछि तपाईँको चाहिँ यहाँ के भन्दाखेरि भारतमा अब संरक्षित तालिम दिएर नेपालमा आतङ्क, जस्तो छिमेकमा आतङ्क सिर्जना गर्ने, अनि यो काम त के भन्दा इन्डियनहरूले गरे नि होइन। अब आदि इत्यादि जो उनीहरूले गरे र नेपालमा पनि तपाईँको के भन्दा उनीहरू जुन रूपमा दोहोरो भूमिकामा खेल्न खोजे, अब त्यसको यो परिणाम सम्भवतः उसले भोग्नुपर्ने अवस्था यस्तै देखिन्छ। यो तपाईँको चाहिँ जो लद्दाखको वाङ्चुक यसमा चाहिँ सामेल हुने त्यो चाहिँ सामान्य चाहिँ छैन होइन। किन मैले त्यो मलाई एकदम मैले त्यो भिडियो मैले सेयर पनि गरेँ होला। नेपालको जेनजी मुभमेन्टपछि पहिलो लद्दाखबाटै प्रारम्भ भएको थियो। त्यहाँ बिजेपीको कार्यालय नै जलाइएको थियो। जस्तो यहाँ काङ्ग्रेस एमालेका कार्यालय जलाए जस्तै त्यहाँ बिजेपीको कार्यालय जलाएको त्यो देखाएको थियो। अनि त्यति बेला अब सरकारले नियन्त्रण लियो होला त्यो चरणमा। तर अब यो अहिले अब त्यो समूह पनि यसमा जोडिने भनेपछि जस्तो यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी गठन हुँदाको प्रारम्भमा त तपाईँको चाहिँ जस्तो जोडिएन नि होइन। मलाई आज एकजना साथीले के पनि सुनाउनु भएको थियो भने जस्तै चुनावभन्दा पहिला बालन शाहले भनेको थियो अरे, उनले जस्तो म ओलीसँगै चुनाव लड्छु एक होइन, दोस्रो राष्ट्रिय स्वतन्त्र पार्टीको मेजोरिटी आएन भने म प्रधानमन्त्री बन्दिनँ। त्यो मलाई अहिले केही उसले सुनाउँदैछ भनेपछि उनी त्यो जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको मैले यसलाई बडो गम्भीरतापूर्वक लिएँ कि उनको त्यो दोस्रो तपाईँको चाहिँ शब्दावली रासोपाको मेजोरिटी आएन भने म प्रधानमन्त्री बन्दिनँ भनेर जो बालन शाहले रवि लामिछानेलाई चुनाव पूर्व भनेका थिए भन्ने कुरा त्यो कुरा भनेको सामान्य कुरा होइन। भनेपछि उनी ढुक्क रहेछन् होइन। भनेपछि त रवि लामिछाने त केही कुराको पनि जानकारी छैन उनलाई। उनी त त्यो पार्टी हिजो स्थापना गरेको उनीहरूले त्यसको अध्यक्ष छन् होइन, तर उनी भित्री जानकार केही पनि छैनन् होइन। भनिसकेपछि अब इन्डियनहरू यति बेला तपाईँको छटपटाटको कारण यो पनि हुन्छ, किनभने वाङचुकले नेपालकै उदाहरण दियो उनले। भनेपछि अब प्रतिबिम्ब के हो भन्दाखेरि नेपाल भयो क्या भारतको लागि पनि होइन। त्यसले गर्दा अब बिजेपी या आरएसएस नेपालको प्रतिबिम्ब होइन होइन। अब त्यो नेपालमा त्यो नजिर बन्न सकेन होइन। जस्तो किनभने त्यसको नियत ठिक थिएन, नियत ठिक भएको भए त्यो नजिर पनि बन्न सक्थ्यो होला नेपालको परिवर्तनको लागि होइन। जस्तो अखण्ड भारतदेखि लिएर नेपालको सभ्यता संस्कृतिका विरुद्ध नभएर यहाँको राष्ट्रिय स्वाभिमान र स्वतन्त्रतालाई स्वीकारेर त्यस किसिमले नेपाल एउटा शिर राष्ट्र हो भन्ने कुरा स्वीकारेर विगतको गल्ती करेक्सन गर्ने किसिमले उसले सच्याएर आएको भए त्यो समय थियो, त्यो समय उसको गइसक्यो होइन। अब सचिएर आउँदा पनि त्यो पाठ सकिसक्यो होइन।
भनिसकेपछि अब त नेपालको तपाईँको चाहिँ के भन्दा परिवर्तन अर्थात् नेपालको अहिलेको प्रतिबिम्बित सत्ता त्यो के भन्दा भारतमा चाहिँ इक्जाम्पल हुने भयो। भनेपछि यो जनता पार्टी कक्रोचमा जो लद्दाखका जो वाङ्चुकको प्रवेश हो र उनले जो नेपालको इक्जाम्पल दिए र भारतको तपाईँको सेनापतिले पनि यसलाई युवाहरूको उत्साहित कदम भने, यसबाट अब बुझ्नुहोस् सम्भवतः बिजेपी र आरएसएसको धेरै लामो समयसम्म रहने छैन। त किन भन्दा अब अहङ्कार त होला, जस्तो यहाँ काङ्ग्रेस एमाले माओवादीलाई पनि त अहङ्कार थियो नि, हामी तीन दलभन्दा बाहिर को छ र भन्ने त्यो अहङ्कार होला अहिले बिजेपीमा हुनसक्छ त्यो। तर समय धेरै अगाडि गइसकेको हुन्छ क्या, नयाँ पुस्ता कसरी गएको छ होइन, नयाँ पुस्ताको तपाईँको जुन उदय कसरी भएको छ होइन। अनि अब तपाईँको के भन्दाखेरि सधैँ सिन्डिकेटले त चल्दैन, भनेपछि अब सेनाले पनि त्यहाँ विकल्प खोजेको देखियो होइन। किनभने सेना सिधै नभएर जस्तो नागरिक विद्रोह अब यो के भन्दा भारतमा पनि के भन्दा चाहिँ सुरु भयो भन्दा हुन्छ, त्यो सेना नदेखिकन होइन, त्यसले सेना टु सेना रिलेसन हो होइन। अनि रवि लामिछानेजी तपाईँको चाहिँ अब भारत होइन, अब इन्डियाकै तपाईँको चाहिँ यो अवस्था सिर्जना हुँदैछ, अब उहाँलाई तपाईँको चाहिँ नरेन्द्र मोदीहरूको तपाईँको चाहिँ स्वागत उसले कति दिन धान्ने हो, अनि त्यसले उहाँ धेरै खेल्न नखोज्दाखेरि सबैभन्दा राम्रो हुन्छ। र सम्भवतः मलाई लाग्छ बिजेपीको अब दिनगन्ती चाहिँ भारतमा चाहिँ सुरु चाहिँ भएको देखिन्छ, किनभने सेनापति चतुर्वेदीको समर्थनको कारण पनि। धन्यवाद।